हेलो एरोबन सोभानेगामनिदा र आजको भिडियोमा रहेर चाहिँ मेनली यो सबै प्रक्रिया सकियो हैन कोरियाको बारेमा र सबै प्रक्रिया सकियो तर कोरियामा चाहिँ कम्पनीमा फाइल पुगेन र रोस्टर अवधि त्यतिमै सकियो भन्ने विषयमा धेरै कुराहरू निक्लेका छन् र धेरै युवाहरूको पीडा विशेष गरी के छ भन्दा अहिले एप्रुभ डेट पछाडि हुने हैन, अनि एप्रुभ चाहिँ बेलामा नहुने, सो त्यो भएर चाहिँ धेरैजनाले यो पीडा चाहिँ भोगिरहनु भएको छ है त। सो आजको भिडियोमा रहेर चाहिँ मेनली यो इस्युको बारेमा रहेर कुराकानी गर्नेछौँ र धेरैजनाको क्वेसन छ कि इस्यु हुँदाखेरि कस्तो तरिकाले इस्यु भइरहेको हुन्छ हैन, धेरैजनाले बुझ्न चाहनुहुन्छ र आज चाहिँ हजुरलाई मैले यो कुराको बारेमा राम्रोसँग चाहिँ बुझाउने कोसिस गर्नेछु। भिडियो त्यति लामो पनि छैन हैन, हजुरले राम्रोसँग बुझ्नको लागि चाहिँ राम्रोसँग पहिला हेर्नुपर्ने हुन्छ, सो त्यो भएर ध्यान दिएर हेर्नु होला। सो त्यति नै भन्न चाहन्छु, बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गर्न चाहे त। ओके, अब यो इपिएस कोरियन पास भइसकेपछि फाइल कम्पनीमा नपुग्दाखेरि रोस्टर अवधि सकियो हैन, जुन चाहिँ नेपाली युवाहरू धेरै यस्तो पीडामा चाहिँ परिरहेका छन् र धेरैले यस्तो पीडाहरू भोगिरहेका छन्। र दक्षिण कोरिया मार्फत वैदेशिक रोजगारीमा जान इपिएस कोरियन भाषा पास गरेको कृषि तथा पशुपालनका नेपाली युवाको सपना चाहिँ 2 वर्षको प्रतीक्षा गर्दाखेरि पनि जस त्यो इस्यु भएर कम्पनीमा चाहिँ फाइल नगइसकेपछि हैन, कम्पनीमा फाइल नपुगिसकेपछि अनि त्यो म्यादै सकियो भनेर चाहिँ यसरी कुरा आइरहेको छ। र उनले 1 वर्ष त ल ठिकै छ हैन, 2 वर्षसम्म जस कम्पनीमा फाइल नपुग्दाखेरि चाहिँ कस्तो हुन्छ होला है। यो त अब हामी जस्तो साथीहरू बस्ने हैन, त्यो कुरेर बस्ने त्यो पीडा त एक्चुअली जसलाई पर्यो त्यसलाई नै फिल हुने कुरा हो। र यसरी चाहिँ जब रोस्टर अवधि सकिएको हो र उनले चाहिँ स्वास्थ्य परीक्षण गरे अनि कागजातहरू सबै कुराहरू मिलाए र आवश्यक मापदण्डहरू पनि पुरा गरे र लामो समयबाट उनी के गरे फर्किएका थिए। तर इपिएस प्रणाली अन्तर्गत रोजगारदाता कम्पनीले समयमै छनौट नगरेको कारण नेपाली पक्षबाट समेत प्रभावकारी समन्वय नभइदिएको कारणले गर्दा उनीहरू रोजगारबाट के भए, वञ्चित भए हैन। अब यो एकातिर यो कुराले के झल्किन्छ भने साथीहरू, जस्तै हामीले चाहिँ कति दुःख गरेर कति वर्षौँको मेहनतपछि कोरियन भाषा पास गर्छौँ हैन, अब पास गरिसकेपछि हामी चाहिँ जान्छौँ न भन्ने एउटा ग्यारेन्टी त 100% छैन। यो कुरा त हजुरलाई अब एचआरडी कोरिया शाखाले नै भनिसकेको छ, तर भन्दा पनि अब हामीले चाहिँ आफ्नो तर्फबाट सबै कुरा काम सकिसकेपछि यो चाहिँ मेन एचआरडी कोरियाले लापरवाही गरिदिन्छ भने त्यसमा चाहिँ हामी अब किन नबोल्ने हैन। यो चाहिँ सरासर के हो, एचआरडी कोरियाको लापरवाही हो है त। अब यो जान नसक्ने पनि होइन, आफ्नो प्रक्रिया सबै सकिसकेको छ, बस जुन एचआरडी कोरिया शाखा छ उसले चाहिँ उता कोरियाको सरकारसँग राम्रोसँग समन्वय गरिदिएको छैन, अनि त्यो नगरिदिइसकेपछि फाइल चाहिँ राम्रोसँग कम्पनीमा पुग्दैन हैन। यो समस्या धेरैको छ साथीहरू। र यो 2 वर्ष अगाडि इपिएस पास गरेको कुरा र रोस्टर प्रक्रिया सबै सकेर बसेको कुरा अनि कम्पनीमा फाइल नपुगिकन यो चाहिँ मेरो चाहिँ यसरी म वञ्चित भएँ अथवा मेरो चाहिँ इस्यु भएन अथवा मेरो इस्यु हुनुपर्ने हो तर इस्यु हुनुभन्दा अगाडि नै मेरो डेट चाहिँ सकियो, मेरो म्याद सकियो भनेर चाहिँ एक युवाले भनेको कुरा हो है त। यो विशेष गरी नेपाली युवाहरू धेरैजना हुनुहुन्छ र विश्लेषकहरू भन्छन् इपिएस पारदर्शी भएन हैन, प्रक्रिया ढिला भयो है त, इपिएस राम्रो तरिकाले चल्न सकेन र सूचना अभावहरू भए अनि रोजगारी कम्पनीको छनौटमा भएको अस्थिरता भयो। अब यो मेन यो भनेको सरासर लापरवाही हो भन्छु म हैन। तपाईँले के भन्नुहुन्छ साथीहरू यसको बारेमा कमेन्ट गर्नुहोला। र मेन चाहिँ सरासर इपिएस कोरिया शाखाको एकदमै गल्ती हो यो कुरामा चाहिँ, किनकि हामीले सबै प्रक्रिया सकेर बसिसकेपछि फाइल चाहिँ कम्पनीमा पुर्याइदिने सिद्धान्त, कम्पनीसँग समन्वय गर्ने कुरा हैन, त्यो सबै कुरा भनेको के हो, एचआरडी कोरिया शाखाको हैन, तर उसले चाहिँ गर्दैन। अब त्यो नगरिसकेपछि ह्याम्पर चाहिँ हामीलाई पर्छ नि त, उसलाई त केही परिरहेको हुँदैन। तर हामी जस्तो जति यहाँ चाहिँ मिडल क्लास फ्यामिलीको कति वर्षौँ दुःख गरेर मजाले चाहिँ कतै गएर केही गरौँला भन्ने आशामा चाहिँ बसिरहेको हुन्छ, लास्टमा तिनीहरूको एउटा अलिकति केयरलेसले गर्दाखेरि हाम्रो भविष्य चाहिँ अन्धकार हुन्छ हैन। र अब यो सरकार र सम्बन्धित निकायहरूले इपिएस पास गरिसकेको युवाको फाइललाई प्रक्रियामा पारदर्शिता ल्याउनुका साथै उनीहरूको मेहनत खेर जान नदिने गरी विकल्प दिनुपर्ने आवाज चलिएको छ भनेर भन्छ। अब यो आवाज त चल्ने एकछिन चल्छ, त्यसपछि फेरि उयो।
अस्ताउने उदाउने भइहाल्छ हैन। हामीले जति भन्दा पनि फरक केही पर्दैन यिनीहरूलाई र यिनीहरूले बुझ्दैनन् पनि। र मेन चाहिँ यस्तो कुराहरू तपाईँ जस्तै युवा, हामी जस्तै युवा, म जस्तै र तपाईँ जस्तैले नै भोग्ने हो है त। हामीले जति कुरा गरे पनि लास्टमा गएर हुने भनेको त्यही नै हो। सो अब यसमा चाहिँ एक हिसाबले हामीले हेर्ने हो भने साथीहरू कुनै पनि ग्यारेन्टी लाग्दैन हैन। अब हामी नै पढिरहेको हुन्छौँ, हामी नै पास भएर बसिरहेको हुन्छौँ हैन, अनि हाम्रै इस्युमा जाला फाइल, तर हामीलाई 100% स्योर चाहिँ केही पनि छैन क्या। यस्तो तरिकाले चाहिँ हामीले बुझ्न सकिने भयो। कोरियाको लागि अब चाहिँ त्यस्तो एकदम 100% क्ल्यारिटी हुन्छ है, हामी 100% गइन्छ है भन्ने दिन चाहिँ गएँ जहाँसम्म लाग्छ है, त्यो दिन चाहिँ गए जस्तो लाग्छ मलाई। सो हजुरको विषयमा अथवा हजुरको मनमा चाहिँ के कुरा लाग्छ पक्कै कमेन्ट गर्नुहोला। र आजको भिडियोमा रहेर यस्तो धेरैजनालाई परिसकेको छ र लगभग अबदेखिबाट आजको दिनबाट चाहिँ यस्तो धेरैलाई नपरोस् हैन, यस्तो प्रब्लमहरू चाहिँ नआइराखोस् भन्ने हाम्रो सिद्धान्त हो। सो हजुरहरूलाई के कस्तो लाग्छ पक्कै कमेन्टमा भन्नुहोला। र हजुरहरूलाई चाहिँ भिडियो हेल्पफुल भयो र भिडियोबाट केही कुरा बुझ्नुभयो भने चाहिँ हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ हैन भिजिट गर्दै गर्नुहोला। यस्तै कुराहरू हजुरलाई चाहिँ मैले टाइम टु टाइम अपडेट गरिरहेको हुन्छु र सबै भिडियोहरू चेकआउट गर्न सक्नुहुनेछ। सो आजको भिडियोमा रहेर चाहिँ मेनली यति नै कुरा भन्न चाहेँ र तपाईँको मनमा त्यस्तो कुनै पनि कुरा छ अझै राम्रोसँग बुझ्न पाए हुँदो भन्ने टाइपको कुरा छ भने हजुरले हामीलाई चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। फेरि नेक्स्ट टपिकमा चाहिँ पक्कै पनि हजुरको त्यो भिडियो ल्याउने मैले कोसिस गर्नेछु। र आजको लागि चाहिँ यो रोस्टरको बारेमा यति नै कुरा ल्याएँ र यो विशेष गरी यो युवाको पीडा थियो त्यो कुरालाई चाहिँ मैले समेटेर भिडियो बनाएको थिएँ। र आजको लागि यति नै भन्न चाहन्छु। सबैजनालाई बेस्ट अफ लक, राम्रोसँग पढ्नु होला। अब जे गरे पनि जसो गरे पनि पढ्नु त जसै पर्छ हैन। अब आश चाहिँ जसै लाग्छ है, यो जुन लोभ लाग्दो मन छ यो लोभ लाग्दो मनलाई चाहिँ आश भन्ने कुरा कहिल्यै पनि नलाग्ने भन्ने कुरै हुँदैन। सो त्यो भएर राम्रोसँग पढ्नु होला, नबुझेको कुराहरू मजाले सेयर गर्नु होला। नबुझेको कुराहरू बुझाउने सिद्धान्त मेरो हो, पक्कै पनि म छँदैछु नि। सो त्यतिको लागि हजुरले चाहिँ हाम्रो च्यानल भिजिट गर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो र माया गर्नु पर्यो है त। आशा छ गरिदिनु भएको छ। र जाँदा जाँदै लास्टमा चाहिँ भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला है त। ओके, सबैजनालाई बाई बाई।